देख्न सक्छौँ यहाँ यति बेला सन्दीपले
न्यायालयलाई कोटी कोटी नमन,
यति बेला नेपाल प्रहरीले जाम भयो, बाटोमा बसेर होइन अगाडि बढौँ, खुसियाली मनाउँदै अगाडि बढौँ।
सन्दीप लामिछानेलाई अब म भन्दछु, वर्ल्ड कप खेलेर उनले जितेर नेपालको नाम संसारभरि चिनाउनुहोस् भनेर।
देख्न सक्छौँ खुसियाली कसरी मनाइरहनु भएको छ यहाँ।
यो जित कसको? यो जित कसको? सन्दीप, सन्दीप, यो जित कसको? सन्दीप, सन्दीप, यो जित कसको? यो जित कसको?
हाम्रो देशको नाक हो, हाम्रो देशको बिचमा
मान्छे आरोप लगाएर सन्दीपको मान्छे नारीलाई गोली मार्नुपर्छ।
कसरी अगाडि बढिरहनु भएको थियो?
धेरै खुसीको पल। हामी 6-7 दिन कन्टिन्यू आन्दोलन गऱ्यौँ। एक दुई पालि हामी जेल पनि गयौँ, जेल जाने आउने पनि भयो, हजुर, महसुस भयो।
महसुस पनि भयो अहिले।
तर त्यो हामी चाहिँ सन्दीपको लागि एक दुई दिन जेल जान परेको छ, गएर बस्दा पनि हामीले न्याय पाइयो। त्यही नै खुसी, हामीलाई जेल गएको दुःख छैन।
यो अन्तिम भनौँ न राष्ट्रको गहनाले जितेको छ कि के हो, यो खेलाडीले जितेको छ?
राष्ट्रको गहना देशले जितेको, यो एउटा सन्दीप लामिछानेले जितेको होइन कि यो देशको एउटा खेलाडीले जितेको। जुन खेलाडी विश्वलाई नेपालको नाम राख्ने, जुन खेलाडीले विश्वकप T20मा पुऱ्यायो, त्यही खेलाडीले नेपालमा विश्वकप खेल्न नपाउने भन्ने थियो, तर अहिले पाउने भयो, जितो।
साथै यो वर्ल्ड कपमा हामी सन्दीपले राम्रो राम्रो विकेट लिएको देख्न पाउनेछ भन्ने विश्वास रहेको छ।
यो सन्दीप लामिछानेको जित नभएर सम्पूर्ण युवाहरूको, सम्पूर्ण नेपालमा भएको सम्पूर्ण युवाहरूको जित हो। यो जितले गर्दा नेपालमा पनि केही गर्न सकिन्छ भनेर यो आशलाई, हाम्रो आशलाई निराशमा बदल्नु भएन। यो उच्च अदालतलाई धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण न्यायमूर्तिहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु।
मेरो हार्दिक एकदम भित्रबाट कोटी कोटी नमन गर्दछु।
हामी पनि अब
सन्दीपको वकिललाई चाहिँ के भन्न चाहनुहुन्छ?
सन्दीपको वकिलले गरेको जुन मेहनत छ उहाँलाई पनि एकदम भित्र मनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
13 दिन आज बल्ल सार्थकता पाएको छ। नेपाली क्रिकेट जगतले आज बल्ल सार्थकता पाएको छ। हाम्रो ठुलो लडाइँ सर्वोच्च अदालतले नै पुरा सफाइ दिने आशा गरेको छु।
चाहिँ सन्दीप लामिछाने बाहिर आउने क्रम हुन लागेको हुन्छ। मान्छेहरू कुरेर बस्नु भएको छ सबैजना है।
देख्न सक्नुहुन्छ यहाँको माहौल है, सबैजना पछि पछि लागिसकेका छन्। अब चाहिँ कुदाए।